मलाई त अनौठो लाग्यो, तपाईहरुकै आफ्नै गलतबाट चाहिँ सन्चो भएको छैन तपाईहरुलाई।
त्यही त अस्ति पनि हस्पिटल गएर आएको थियो। अनि के भएको गुरुजु भनिदिनुहोस् न, खान पनि मन लाग्दैन, खाए कि डायरिया हुने। अनि हस्पिटल पनि गएको, केही रोगै छैन, पैसा पनि धेरै फालेको गुरुजु।
धन धेरै खर्च गराउला, मनमा शान्ति छैन एक दिन पनि, सपना पनि नराम्रो छ एक दिन पनि, सपना राम्रो छैन। तपाईको जीव जीवनमा हरेक मनमा कुरा अशान्ति मात्रै आउँछ, अशान्ति, शान्तिको मन कहिल्यै चलेको छैन। अशान्ति चलिरहेछ, शान्तिको मन कहिल्यै चलेको छैन। सपनामा नराम्रो नराम्रो देख्छ तपाईलाई। खाना खानु जति पनि खानु तपाईलाई कहिले खानै रुच्दैन त तपाई के खाना खानुहुन्छ? खानै रुच्नु मन लाग्दैन।
त्यही त, खानै रुच्दैन गुरुजु, के भएको?
कहिले त तपाई फेरि एक कुकर, कहिले काहीँ त फेरि 4 लिटर जाने एक कुकर खाना खानु मन लाग्छ तपाईलाई।
केही पनि। उता हस्पिटलबाट आउँदाखेरि गुरुजु धेरै खाना रुच्थ्यो, मासु भात मजाले खान्थ्यो, फेरि बिचमा खाए कि भमिट हुने, खाए कि यति यति खाना खान्थेँ, अहिले खानै रुच्दैन गुरुजु, के भएको?
हिँड्दाखेरि कतिको गलिरहेछ तपाईको हात खुट्टाहरू?
अलिअलि गल्छ, धेरै टाढासम्म हिँड्न त सक्दिनँ गुरुजु, घरै बस्छु, त्यही बाहिर घाम मात्रै ताप्न जान्छु।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ। सासहरू बढ्ने व्यथाले ज्यादा सताउला भनेको छ यो व्यथाले। राति 11-12 बजे पछि कटिसकेपछि ज्यादा चाप्ला शरीरमा व्यथाले भनेको छ। तपाईलाई रिस उठ्छ, कोही कसैले बोल्नु खोज्नु भने ज्यादा रिस उठ्छ तपाईलाई, झिझो लाग्छ, झिझो झन्झट झन्झट लागेर आउँछ।
झम्को लाग्छ।
ओ मामा,
तपाईको ब्लडहरू कम हुँदै गएको छ, चेक गर्नु भएको छ तपाईको शरीरको ब्लड कम हुँदै गएको छ,
ओ मामा, ओ मामा, अलि सानो गर्नु न।
रगतहरू चुसिँदै गएको छ, रगतहरू चुसिँदै ब्लडहरू कम हुँदै गएको छ। धेरै धेरै पछि पछि हुँदै गइसकेपछि तपाईँको के आउँछ हस्पिटल रिपोर्ट थाहा छ तपाईँलाई, ब्लड कम भयो, कमजोरी भयो, ब्लड चढाउनु पर्ने रहेछ यो नानीलाई त भनेर आउँछ डाक्टरबाट।
अब के गर्नु गुरुजु, अब त्यस्तो
यसको उपाय छ। यसको उपाय के छ भनेदेखि तपाईँको मासुहरू, शरीरको मासुहरू कतिको फरफराइरहेछ।
त फरफराउँदैन गुरुजु, कस्तो फरफराउने भनेको थाहै भएन।
फरफराउने भनेको हाम्रो आँखा फरफराएको जस्तै शरीरमा यसो ठाउँ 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 मासुहरू फरफराउने। ल भन्नुहोस् अब तपाईँको आत्मबल पुरै घटिसकेको छ, घट्दै गएको छ, आत्माहरू घट्दै गएको छ कि जे होस् आफूभित्र भएको बलहरू घट्दै गएको छ तपाईँको सबै कुरो। ल भन्नुहोस् घर कुन ठाउँ तपाईँको?
मेरो घर यहाँ काठमाडौँ बालुवाटार गुरुजु।
काठमाडौँ बालुवाटार। ल भन्नुहोस् अब तपाईँसँग कुरा गर्नुभन्दा नि तपाईँको अलिकति सिरा मान्छेसँग गफ गर्नु मन लाग्यो मलाई त। है
मेरो श्रीमानसँग कुरा गर्नु गुरुजु।
ल ल ल दिनुहोस् त। हे गुरु राजा कोटी कोटी नमः नमः गरी ल्याए भगवान, कोटी कोटी नमः नमः। जय हो ज्ञान हो शक्ति हो बुद्धि हो। हे गुरु राजा गुरु रानी पापै लागि जाला सरापै लागि जाला है गुरु कोटी कोटी नमः नमः गरी ल्यायो। हे गुरु सत्यमाथि सत्य, है गुरु सत्यमाथि सत्य। हे तपाईँको पुर्खा नै यहीँ हो र सर? हजुर
हजुर, नक्सलबाट हो।
तपाईँ बस्नुहुने ठाउँबाट पूर्व दक्षिणबाट सरेको पुर्खा हो तपाईँको?
हजुर हजुर।
ल भन्नुहोस् अब तपाईँहरूले कुलथानी के गर्नुभयो यसरी?
फुल
कुलथानी खोइ तपाईँहरूले कसरी मान्नु भएको छ अब बताउनुहोस्। अब तपाईँसँगै कुरा गर्ने भयो, बिरामीले अझ नबुझ्न सक्ला भनेर मैले तपाईँ सिरा मान्छेसँग कुरा गर्न लागेँ।
हाम्रो अब कुल पूजा चाहिँ त्यही गुठी, हामी नेवार हो, गुठीमा मात्रै गर्छौँ।
तपाईँहरूको कुलथानीभित्र देवी छ भन्ने, तपाईँहरूको कुलथानीभित्र देवी छ भन्ने थाहा छैन तपाईँहरूलाई?
घरबाट।
ल भन्नुहोस्, देवी किन यति धेरै रिसायो त आजको दिनमा आएर? ल भन्नुहोस्।
थाहै भएन।
तपाईँहरू नेवार हो?
नेवारै रे।
हेलो हेलो, तपाईँहरू नेवार जाति हो?
हजुर,
तपाईँहरूको
नेवार।
कुलभित्र भैरव काली छ भन्ने तपाईँहरूलाई थाहा छ छैन?
काली हाम्रो गोरखनाथ कुल देउता हो।
देवी, तपाईँहरूको कुलथानी पूजा, कुल पूजा कहाँ छ? तपाईँहरूको घरमै छ कि या अन्य ठाउँ गरेर गर्नु भएको छ?
अन्य ठाउँ हो, भद्रकाली मन्दिरमा हुन्छ हाम्रो।
तपाईँहरूको त अनि घर गृह कोठामै मान्नु पर्ने भन्छ त। यो काली धेरै रिसाएको छ। तपाईँहरूको कुलमा देवी काली छ, काली काली काली।
हजुर।
तपाईँहरूले अहिलेसम्म घर गृहमा कोठाभित्र एउटा कुल पूजा गर्ने कुल कोठा बनाएर मान्नु भएको छै छैन हजुरहरूले?
छैन, मन्दिर त बनाएर पूजा गरेका छौँ। अब कुल भगवान भनेर त्यस्तो गरेको छैनौँ।
कुलभित्र तपाईँहरूको देवी छ, देवी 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 देवी।
मन्दिर। हजुर।
भैरव काली भने नि भद्रकाली भने पनि एउटै हो।
हजुर।
तपाईँहरूको मन्दिर घरदेखि कता छ त? मन्दिर घरमै बनाउनु भएको छ?
हजुर, घरमै छ।
ल ठिक छ, त्यहाँ मानिरहनु भएको छ तपाईँहरूले?
हजुर।
राम्रो सफा सुग्घर भएन भन्छ,
गरिरहेको
सफा सुग्घर भएन भन्छ, फोहोर मैला भयो भन्छ। ल भन्नु, छोरी मान्छेले पनि मान्ने गर्नु भएको छ?
सफा त गरिरहेको।
तपाईँहरूको छोरी मान्छेले पनि धुपधुँगार गर्ने गर्नु भएको छ? हो,
उसले गर्छ।
मैले गर्छु बिहान बेलुका पूजा मै गर्छु, सके पनि
ठिक छ। ल तपाईँले पूजा गर्नु भएको छ।
पूजा म।
महिनावारी भएको कति कति दिन कटेर तपाईँहरूले पूजा गर्नु भएको छ? यो कालीलाई कति महिना दिन कटेर गर्नु भएको छ? ल भन्नुहोस्।
महिनावारी नभएको त गुरुजु म 2 वर्ष भइसक्यो।
ल अब के भयो? योभन्दा अगाडि यो देवीहरूलाई मानिथानी गर्ने बेलामा, पूजा गर्ने बेलामा तपाईँहरूले सफा सुग्घर नभएको, तपाईँले यो 2 वर्षभन्दा अगाडिदेखि तपाईँले पूजा गरिरहनु भएको थियो?
होइन, सासूले पनि गर्नुहुन्थ्यो, मैले पनि गर्थ्यो कहिले कहिले, प्रायः चाहिँ सासूले नै गर्नुहुन्थ्यो। अब सासू पनि बित्नु भयो, अनि सासू बितेकोदेखि चाहिँ मैले नै गर्छु। अब म एउटै बुहारी हो यहाँ घरको।
मलाई त के भन्छ भने महिनावारी भएर पनि धेरै समय नकट्दैदेखि मेरो पूजा आज गरी आयो र फोहोर मैला घर गृहमा जुठोहरू पर्दा पनि त्यसरी अलिकति सफा सुग्घर नभइकन पूजा आजा गर्यो भन्छ। तपाईँहरूको काली रिसाएको छ, काली कुलमा तपाईँहरूको काली देवी छ, काली देवी रिसा छ, धेरै रिसाएको छ। तपाईँहरूले सफा सुग्घर गरेर पूजा आजा गर्नु पर्यो। धेरै रिसाएको छ, अलिअलि होइन, धेरै नै अत्याचारै भयो। कहीँबाट यस्तो भेद बिगार कोही कसैको नजर लागेको भनी आएको छैन मलाई। मेरो अघि पछि खेली हिँड्ने मानी थानी गरी हिँड्ने बाला भीमसिंहको राम्रो थानी मानी छैन बाला हेरी लैजाऊ बाला। हजुरहरूले भीमसिंह मान्नु भएको छ कि छैन ल भन्नुहोस्।
मान्थ्यो हाम्रो बुवाले धेरै मान्नुहुन्थ्यो, अहिले चाहिँ अब त्यस्तो
भीमसिंह मान्नु पर्यो।
सबै त्यो
ए सर हजुर भीमसिंह मान्नु पर्यो। तपाईँहरूको पुर्खादेखि भीमसिंह मानी थानी राम्रो भीमसिंह मानी थानी गरिआछ, अहिले भीमसिंह मानी थानी छैन भन्छ। र काली तपाईँहरूको कुलदेवताभित्र चल्ने मानी थानी गर्ने देवी छ, देवीलाई थानी मानी राम्रोसँग गर्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो। तपाईँहरूले यो कारणले गर्दाखेरि तपाईँको ज्यानमा धेरै ठुलो हानि नोक्सान गरिरहेछ। मैले भने नि तपाईँको आत्मबलहरू घटिआएको छ, रगतहरू घट्दै गएको छ, मनमा शान्ति छैन, ज्यानमा शान्ति छैन, सपनाहरूमा एकदम अत्याउने तर्साउने गरिरहेछ, छलकपट गरिरहेछ, आत्मबल घटिरहेछ, खान नरुचाउने गरिरहेछ। अलिक बारमा तपाईँलाई हेर्नुहोस् है, यसले उफार्छ पनि बारक बुरु। औँसी पुर्ने पञ्चमी पुर्ने पुर्नेमा ज्यादा चाप छ नि, विचार गर्नुहोस्। उफार्नु बेर छैन, उफार्नु बेर छैन। यो त काली हो, काली चढ्छ जिउमा भ्ल्याट्टै।
अब के गर्दा राम्रो?
हजुरहरूको कुलदेवता डेन्जर छ, डेन्जर छ। त्यो भित्र अघि पछि भीमसिंह छ, भीमसिंह मान्नु पर्यो हजुरहरूले, भीमसिंह मान्नु पर्यो ज्यादा। मलाई त भैरव काली हो भनेर आउँछ, मलाई त भैरव काली। हे तपाईँहरूले भन्नुभयो भद्रकाली, भद्रकाली र भैरव काली एउटै हो। त्यो कारणले गर्दाखेरि राम्रो थानीमानी गर्नु पर्यो। तपाईँहरूले खास त यो त बाहिर मन्दिर बनाएर भन्दा पनि एउटा पूजा कोठा दिनुपर्ने हो खासमा। पूजा कोठाभित्र त्रिशूल घन्टी दिनुपर्ने हो तपाईँहरूले खासमा। बुझ्नुहोस् त, अन्य पुर्खालाई बुझ्नुहोस् त, यो कुरा काहीँ पनि फेल हुने छैन। कोठाभित्र हुन्छ, घरको कोठाभित्र त्रिशूल र घन्टी ध्वजा सहितको तरवाल सहितको मानिधानी हुनुपर्छ यो देवीलाई तपाईँहरूबाट। त्यस पछाडि भीमसिंहको पूजा हुनुपर्छ तपाईँहरूबाट। आफ्नो कुलधानी र घरधानी बिग्रियो भनेर तपाईँहरूले थाहा पाउनु भयो भएन, तर आज भन्दैछ तपाईँहरूको कुलधानीले एउटा कोठा चाहियो, घर गृहभित्र एउटा कोठा चाहियो। तपाईँहरूको आफ्नो पुर्खाले सत्ययुगदेखि पुर्खादेखि तपाईँहरूले ठाउँ ठाउँमा सोध्नुहोस्, ठाउँ ठाउँमा बुझ्नुहोस्, एउटा कोठा दिनुपर्छ हामीले कुलधानीलाई। र यो काली हो, भैरव काली भन्छ, भद्रकाली भैरव काली। र यसलाई त्रिशूल र घन्टी चाहियो, ध्वजा र पत्ता चाहियो, धुपधुँगा राम्रोसँग सफा सुग्घर चाहियो। यस अगाडि पछाडि हजुरहरूले भीमसिंह देउता मान्नु पर्यो।
हजुर।
हे पहिला पुर्खादेखि नै नाग भगवानको निकै ठुलो सेवा थियो। अहिले नाग भगवानलाई पुज्नु भएको छ कि छैन?
त्यस्तो खासै पूजा गरेको छैन।
तपाईँहरूको त देउता रिसा छ, देउता, देउ रिसायो,
एउटा
देउता रिसाएको छ, देउता रिसा छ। तपाईँहरूको पुर्खालाई सोध्नुहोस्। अब यो चिजलाई तपाईँहरूले घर बाहिर मन्दिर भन्दा पनि भित्र एउटा कोठा दिनुहोस्, स्थान दिनुहोस्, उहाँलाई एउटा स्थान दिनुहोस्, त्रिशूल चढाउनुहोस्, घन्टी चढाउनुहोस्, ध्वजा पत्ता चढाउनुहोस् र सफा सुग्घर भएर पूजा आजा गर्नुहोस् र भीमसिंहलाई मान्नु पर्ने हुन्छ। तपाईँहरूले भीमसिंह नछोड्नुहोस्, भीमसिंहलाई मान्नु होला। तपाईँहरूको पुर्खादेखि भीमसिंहलाई निकै राम्रो मानि आउनु भएको छ, भीमसिंहलाई मान्नु पर्ने हुन्छ हजुरहरूले।
पूजा गरिरहेको।
नमः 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 बलि दिनु भएको छ कि पूजा आजा मात्रै गर्नु भएको छ हजुरहरूले? भीमसिंहलाई बलि चल्छ, भीमसिंहलाई जुनै हालतमा पनि बलि चल्छ। भीमसिंहलाई पूजा आजाले मान्दैन। भीमसिंह भनेको बलि खाने चिज हो। संसारमा सबैभन्दा संसारले नै बलि चढाउँछ भीमसिंहलाई। त्यो कारणले गर्दाखेरि भीमसिंहलाई पूजा बलि नै चढाउनुहोस् तपाईँहरूले बलि। हे हे बाला हे हे बाला हे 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 बाला। तपाईँहरूको आफ्नो शाखा सन्तान वंश को छ बाहिर?
बाहिर
शाखा सन्तान वंशमा को छ बाहिर? बाहिर देश नेपाल छोडेर।
बहिनी छ।
उहाँलाई सोध्नुहोस्, उहाँलाई पनि सन्चो छैन, उहाँलाई पनि सन्चो छैन। तपाईँहरूले बुझ्नुहोस् है, आफ्नो पुर्खा राम्रोसँग बुझ्नुहोस् त। हाम्रो बाउबाजे पुर्खादेखि बाजेदेखि पुर्खादेखि कसरी मानी आएको रहेछ हाम्रो देवीहरूलाई, कुलदेवीहरूलाई। तपाईँहरूको आफ्नो कुल देउ रिसा छ, देउ अरू केही दायाँ बायाँ केही छैन तपाईँको जीव जीवनमा। एक्कासी काली हो म, मेरो थानी मानी भएन भनेर एकैचोटि रुएर आउँछ ब्ल्याङ्क कि ब्ल्याङ्क। है हे गुरु राजा गुरु रानी नम नम गरी आयो। हे हे तपाईँको आत्मालाई भड्काएको छ यसले, बुझ्नुभयो नि म्याडम? हजुर, तपाईँको आत्मालाई भड्काएको छ। तपाईँको आत्मा अँध्यारो देख्छ, राति सपना सोध्नुहोस्, अँध्यारोमा हिँडिरहनु भएको छ तपाईँ।
निन्दा पनि लाग्दैन गुरुजु राति।
निन्द्रा त तपाईँको लाग्दै लाग्दैन, यसले त बढी तडपन खुवाउने हो हामीलाई, तर्पण बढी तडपन तडपाउने हो, बढी तडपाउँछ। एकदम मनमा अशान्ति अशान्ति फैलाइदिन्छ, एकोहोरोमा लाने क्या, एकोहोरोमा दिमाग भ्रम र एकोहोरोमा लान्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि हाम्रो देउ रिसा छ, पितृ घरको कुलै रिसा छ। तपाईँहरूको कुल एकदम डेन्जर छ, कुलथानी एकदम डेन्जर, अरू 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 जातको भन्दा तपाईँहरूको जातको एकदम डेन्जर छ। जय हो, ज्ञान हो, शक्ति हो, बुद्धि हो, कोटी कोटी नम नम। घर घरेटी हेर्दाखेरि तपाईँहरूको साह्रै अशान्ति देखाउने, अशान्ति हुने घर घरेटी देख्दैन, घर घरेटी राम्रो छ, मात्र देउ रिसायो, कुल कुल्यान रिसायो। कुल भन्नुको मतलब तपाईँहरूको कुलमा काली छ, काली काली रिसायो, ज्यादा रिसायो। हे गुरु राजा गुरु रानी, हे रीति चाक्रे। तपाईँको महिनावारी थुनेको थुनै छ यतिको वर्षसम्म, अहिलेसम्म।
अस्ति नै बिचमा एकचोटि भएको थियो गुरुजु, औषधि खाएर अनि 4 दिन मजाले भयो, अन्त त्यसपछि फेरि बन्दै भयो, 1-1.5 महिना।
फेरि धेरै ठुलो गडबड ल्याएको छ, ठुलो गडबड। तपाईँले कतिको रिस उठेर आउँछ, झगडा गर्नु मन लाग्दैन,
झगडा त गर्दिनँ, बच्चालाई अलिअलि मात्रै गाली गर्छु।
अलिकति अरूले ज्यादा बोल्दाखेरि अलिकति झिझो लाग्छ,
बच्चा झर्को लाग्छ।
झर्को लाग्छ, ज्यादा झर्को छ तपाईँको जीव जीवनमा, अलिकति अशान्ति, ज्यादा अशान्ति ल्यायो। तपाईँ मात्रै, तपाईँ एउटालाई होइन, हरेक घर फ्यामिलीलाई नै छ यो सङ्कटहरू, बुझ्नुहोस् है। मात्रै अहिले तपाईँलाई त दुःख दिएको भनेको त अब तपाईँको आफ्नो ग्रह अनुसारले पो तपाईँले दुःख पाउनुभयो त, नत्र भने यसले अशान्ति छाएको तपाईँको हरेक घर परिवार फ्यामिली सबैलाई असन्तुष्टै छ। भनेको जस्तो पुगेको छैन, चिताएको जस्तो पुगेको छैन, भएको जस्तो धनको सह बसेको छैन, भनेको जस्तो धन कमाइ भएको छैन, जहाँ जता पनि ठक्कर खाइरहनु भएको छ। तपाईँहरूको कोही कसैले धन फसाएको छ, काहीँ धन फसेको छ भने त्यो धन काहीँबाट पनि उँभो लाग्नु दिएको छैन। सबै कुरोमा रोकै रोक छ, रोक बढी जस्तो रोकिरहेछ उहाँले नै।
गुरुजु अब म के गर्ने त, मलाई कसरी निको पार्ने, के गर्ने, पूजा गरेर हुन्छ कि गुरुजु?
पूजै गर्नुपर्छ, पूजै। जान्ने बुझ्नेलाई तपाईँहरूको आफ्नो पुर्खाले कसरी आफ्नो कुलदेवता कसरी समारिरहनु भएको छ, यो कालीलाई समार्नु पर्ने हुन्छ। एउटा कोठा स्थान दिनुपर्ने हुन्छ हजुरहरूले घर गृहभित्र।